हेलो नमस्ते, म हरि कुँवर। आज म तपाईलाई यो भिडियोमा तपाईले बजाइरहनु भएको जुन मेजर कर्ड छ त्यसमा कुन कुन माइनर कर्ड लाग्छ अनि कुन कुन मेजर कर्ड लाग्छ अनि कुन डिमिनिस कर्ड लाग्छ, सब रिलेटिभ कर्डहरू चाहिँ एकदम सजिलोसँग कसरी पत्ता लगाउने त्यो ट्रिक सिकाउँछु है त। अब नर्मली तपाईले किताब पल्टाइरहनु परेन, त्यस्तोवाला ट्रिक सिकाउँछु। अब मैले पहिला पनि रिलेटिभ कर्डहरूको त भिडियो बनाइसकेँ हैन, तर यो भिडियोमा चाहिँ नि एकदम ट्रिकी, एकदम हुन्छ नि एकदम सर्टकट भनौँ न है, त्यो कुराहरू चाहिँ सिकाउँछु है त। अब तपाईँले जहिले पनि हुन्छ नि कर्डहरू बजाइरहनु भएको हुन्छ, कुनै सङहरू मेजरबाट स्टार्ट गर्नु भएको हुन्छ नि, तपाईँलाई यसमा वरिपरि यहाँ कहाँनिर छ यसको मेजर कर्ड चाहिँ के के लाग्छ अनि माइनर चाहिँ नि कुन कुन लाग्छ भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ क्या। त्यो कुरा चाहिँ नि एकदम क्लियर हुनुपर्छ, किताब पल्टाइरहनु पर्दैन है। त्यस्तो ट्रिकहरू चाहिँ म लिएर आएको छु है त। ओके, अब मेजर भनेपछि तपाईँले जुन मेजर कर्डले नि हुन्छ, सी डी ई जेले नि हुन्छ, तर म एकदम बुझ्न सजिलो हुने भएर आज तपाईँको लागि चाहिँ नि सी मेजर एकताल फर्स्टमा लिन्छु है त। जस्तै कि तपाईँले सी मेजर बार कर्ड समात्नु भएको छ भने है, यो बार कर्ड भनेपछि तपाईँले अब यहाँबाट आउँदाखेरि हाम्रो 7 8 फ्रेटमा सी देख्न सक्नुहुन्छ है। म अलिकति यसरी देखाउँछु है, सी कर्ड देख्न सक्नुहुन्छ यो है, यो सेपमा देख्न सक्नुहुन्छ। अब तपाईँले सी कर्डको त रुट त सी हुन्छ नि त, यो माथिको है, यो 8मा है त। अब यो सी बजाउँदाखेरि हाम्रो कुन कुन मेजर कर्ड लाग्छ त है, अब त्यो पत्ता लगाउन चाहिँ एकदम सजिलो छ। जस्तै कि यो सी हो भने त्यसको तलको पनि मेजर हुन्छ अनि त्यसको होल स्टेप अगाडि पनि मेजर हुन्छ। भनेपछि यो सी, सीको तल के हुन्छ हेर्नुहोस् त, यहाँ एफ अनि होल स्टेप भनेको जी, भनेपछि एफ मेजर जी मेजर। अब यो पत्ता लगाउन एकदम सजिलो कसरी भन्दाखेरि सी बजायो, त्यसको तल बजाउनु छ भने मेजर बजाउनुहोस्, त्यसको फेरि दुई स्टेप अगाडि भने मतलब whole step major, C F G, यो चाहिँ नि सी बजाउँदा लाग्ने मेजर कर्ड भयो यसरी है त। भनेपछि सी बजाउने, त्यसको तल मेजर बजाउने अनि त्यसको होल स्टेप अगाडि मेजर बजाउने, कति सजिलो है। यो तिनवटा नोट चाहिँ नि याद गर्नु, सी, त्यसको तल अनि त्यसको होल स्टेप अगाडि, यो चाहिँ नि मेजर भयो। त्यस्तै गरेर माइनरको लागि चाहिँ 3 स्टेप पछाडि जानुपर्छ तपाईँ, जस्तै कि वा रिलेटिभ माइनर पनि भन्न सक्नुहुन्छ होइन। यो आयो हाम्रो ए माइनर है। अब कुन कुन कर्ड माइनर लाग्छ सीमा भन्दाखेरि सेम अघिकै रुल, माथि अनि तल त्यसकै नोट, त्यसपछि होल स्टेप अगाडि। भनेपछि ए माइनर लाग्छ भने त्यसको तल डी माइनर अनि त्यसको दुई स्टेप अगाडि ई माइनर। भनेपछि सीमा के के लाग्ने भयो त मेजर चाहिँ नि, अब माइनर खोज्नु छ भने चाहिँ नि यहाँ जाने है। यसरी चाहिँ तपाईँले मेजर र माइनर कर्ड पत्ता लगाउन सक्नुहुन्छ, जस्तै मेजर माइनर चाहिँ नि है, यो नोटहरूमा चाहिँ नि मेजर माइनर लुकेको छ, मेजर माइनर भनेपछि कति सजिलो भयो नि त अब पत्ता लगाउन, खोजिरहनु परेन। अब अर्को एउटा कर्ड बाँकी हुन्छ डिमिनिस। डिमिनिस चाहिँ जहिले पनि एक स्टेप पछाडि, जस्तै कि मेजर सी छ भने अब यसको पछाडि के छ बी, तर बी चाहिँ नि मेजर लाग्दैन, डिमिनिस लाग्छ है, एक स्टेप पछाडि। ओके, अब यो चाहिँ मैले सीमा दिएँ एक्जाम्पल, अब तपाईँले एमा पनि लिन सक्नुहुन्छ। जस्तै ए बजायो भने अब के के लाग्ने रहेछ मेजर, ए भइहाल्यो, त्यसको मुनि के छ डी, त्यसको होल स्टेप अगाडि ई। एमा के के मेजर लाग्ने रहेछ ए डी ई है। वा तपाईँलाई डी ई भनेर पत्तै थाहा नै छैन भने तपाईँले बजाउँदा बजाउँदै यसरी बजाउनु भयो भने सबै मेजर लाग्छ है। अब त्यसको 3 स्टेप पछाडि भनेपछि रिलेटिभ माइनर जुन छ एफ सार्प माइनर है, 1 2 3, यसो 1 2 3 होइन है, 3 स्टेप उता गयो नि। अब यसमा पनि त्यही हो, अब कुन कर्ड लाग्छ थाहा छैन तर तपाईँले माइनर बजाउनुपर्छ। भनेपछि F sharp minor, B minor अनि सी सार्प माइनर। भनेपछि एमा के के मेजर लाग्दो रहेछ अनि माइनर के के लाग्दो रहेछ, त्यही हो फर्मुला चाहिँ नि। रुट जहाँ छ त्यसको तल अनि होल स्टेप अगाडि आयो भने मेजर, अनि त्यसको 3 स्टेप उता गएर माथि माइनर, त्यसको तल माइनर, त्यसको होल स्टेप अगाडि पनि माइनर। अनि अब जस्तै ए भयो भने अब जी सार्प चाहिँ डिमिनिस हुन्छ है त, एक स्टेप पछाडि।
ल यस्तो गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ तपाईँलाई मेजर माइनर कर्ड खोज्नलाई है। अनि प्लस तपाईँको होल रिलेटिभ कर्ड पनि हुन्छ नि, यसबाट चाहिँ खोज्न तपाईँलाई सजिलो हुन्छ है त। अब यो ट्रिक चाहिँ नि जब तपाईँसँग कहिले काहीँ कन्फ्युज हुनुहुन्छ वा कोही गीत सङ तपाईँले स्टार्ट गर्नुभयो, कुनै स्टार्ट गर्नुभयो, अब तपाईँलाई यसपछि अब थाहा छ कि मेजर फिल आइरहेछ भने तपाईँ वा तपाईँको माइनर फिल आइरहेछ भने माइनर पनि जान सक्नुभयो, तपाईँको दिमाग पनि छिटो चल्छ क्या, त्यो प्याटर्नहरू टक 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 बस्छ है त। ल यसरी चाहिँ तपाईँले कुनै पनि मेजर स्केलको कुन कुन मेजर लाग्छ, कुन कुन माइनर लाग्छ अनि कहाँ चाहिँ डिमिनिस लाग्छ त्यो चाहिँ पत्ता लगाउन सक्नुहुन्छ यो ट्रिक अपनाएर है त। अब यस्तो भिडियो कस्तो लाग्यो त्यो तल कमेन्टमा लेखिदिनु होला। अनि अझ म यस्तो लेसन भिडियोहरू चाहिँ लिएर आउनेछु है त। जहाँ जाँदा हाम्रो भिडियो लाइक गरिदिनु, share, subscribe. Thank you for watching.